नमस्कार, म डा सुनिल पौडेल। हाम्रा अस्पताल क्लिनिकहरूमा आउने बिरामीहरूको एउटै प्रश्न हुन्छ, मेरो नसा कसरी च्यापियो डाक्टर साहब? आज म तपाईहरूको यो खुल्दुलीलाई मेट्न जाँदैछु। 95% भन्दा बढी व्यक्तिहरूलाई नसा च्यापिने मुख्य कारण भनेको डिस्क प्रोल्याप्स हो। यो डिस्क भनेको के हो हेरौँ। पहिला जाउँ मेरुदण्डमा। यो हाम्रो मेरुदण्डको एउटा युनिट हो। यो चाहिँ हामी लम्बो स्याक्रल युनिट भन्छौँ, भन्नाले कम्मर र अस्तुको भाग। हाम्रो सेन्टर अफ ग्राभिटी अर्थात् सम्पूर्ण शरीरको तौल L4 L5 एरियाबाट पास हुन्छ। त्यही भएर यसमा ट्रिमेन्डस प्रेसर, एकदम बढी दबाव अर्थात् प्रेसर हुन्छ र त्यसले गर्दाखेरि यो डिस्क भनेको कुरकुरे हड्डीले बनेको जोर्नी हो। दुईटा हड्डीको बीचमा जुन जोर्नी हुन्छ त्यसलाई चाहिँ डिस्क भनिन्छ। आउनुहोस् यो कस्तो हुन्छ त्यो पनि हेरौँ। यो एउटा डिस्क हो। यो चाहिँ सिमीको गेडा जस्तो हुन्छ। हेर्नुहोस्, सिमीको गेडाको सेपमा हामी चाहिँ बिन सेप भन्छौँ, त्यस किसिमको डिस्क हुन्छ र यो लचिलो हुन्छ। यो लचिलो हुने गर्नाले नै हाम्रो मेरुदण्ड सम्पूर्ण रूपमा लचिलो भएको हो। यो डिस्कको बाहिरी घेरा कोलाजेनले बनेको हुन्छ र यो 7 देखि 21 वटासम्म यो घेराहरू पाइन्छ। त्यसले चाहिँ भित्री भागमा, यो बिचको भागमा चाहिँ प्रोटियोग्लाइकेन अर्थात् ग्लाइकोप्रोटिनले बनेको हुन्छ, जसले चाहिँ थुप्रै पानीलाई आफ्नोमा समाहित गरेर एकदम जेली जस्तो भाग रहेको हुन्छ बिचमा र यसले प्रेसर दबाव थेग्न सक्छ। तर दबाव हुँदाखेरि यो फुल्ने, दबाव नहुँदाखेरि फेरि आफ्नो पहिलाको अवस्थामा जाने हुन सक्छ। त्यस किसिमको डिस्कको प्रकृति हुन्छ। जति दबाव भयो फुल्दै जाने, दबाव भएन फेरि सुक्दै जाने। थुप्रै कारणवश दबाव हुँदा हुँदा बाहिरी घेरा अर्थात् कोलाजन च्यातिँदै जान्छ र भित्रको प्रोटियोग्लाइकेन अर्थात् त्यो जेली निस्कन्छ, जसले नसा च्यापिन्छ। अब म तपाईँलाई मेरुदण्डमा फेरि पछाडिको भाग देखाउन जाँदैछु। ल हेर्नु, यो मेरुदण्डको बिचको भागमा देखाउँ, एउटा प्वाल रहेको हुन्छ। यो अगाडिको भाग हो भने यो पछाडिको भाग हो। यो बिचको भागलाई हामी स्पाइनल क्यानल भन्छौँ। यसमा चाहिँ सुषुम्ना अर्थात् स्पाइनल कर्ड रहेको हुन्छ माथि भने तल्लो कम्मर र अझै तल चाहिँ कडा इक्विना भन्ने नर्भ रुटको बन्डल हुन्छ, डोरी जस्तै है त। अब यसलाई हेरौँ, हरेक सेगमेन्टमा अर्थात् हरेक दुईटा हड्डीको बीच ठ्याक्क पछाडिपट्ट यो सुषुम्नाले एक पेयर, एक जोडा नसा दिन्छ। त्यो नसालाई चाहिँ हामी स्पाइनल नर्भ भन्छौँ। यो नसा गएर गर्दनबाट यी नसाहरू, यी एक जोडी नसाहरू गर्दनबाट गएर पुरा हात काँध पातामा सप्लाई गर्छन् भने कम्मरबाट गएर पुट्ठा, हिप र खुट्टामा सप्लाई गर्छन्। त्यही भएर गर्दनमा नसा च्यापिँदा पाता, हात, काँध दुख्ने, झमझमाउने, पोल्ने हुन सक्छ भने त्यस्तै हिप, खुट्टा दुख्ने, झमझमाउने आदि इत्यादि हुन सक्छ कम्मरमा नसा च्यापिँदा। अब थुप्रै व्यक्तिहरूको प्रश्नमा जाऊँ, नसा कसरी च्यापिन्छ? कुनै पनि कारणवश यो दुईटा हड्डीले दुईटा हड्डीको बीचमा रहेको यो डिस्कमा दबाव बढ्दाखेरि यो मैले भनिहालेँ लचिलो हुन्छ, पछाडितिर सर्दै जान्छ र पछाडि नसा छ, नसा च्यापिन्छ। कुन ठाउँमा कसरी नसा च्यापिने पछि जाउँला। अब यो दबाव बढ्ने कारण के हो? सबैभन्दा प्रमुख कारण बसिरहनु। बस्दाखेरि सम्पूर्ण शरीरको दबाव भयो नि त यहाँ, हैन? हाम्रो सम्पूर्ण शरीर त यहीँ बस्यो। अब उठ्दाखेरि बरु खुट्टाबाट घुँडाबाट दबाव जाला, अब बस्दाखेरि त सम्पूर्ण दबाव यहीँ आयो अनि सेन्टर अफ ग्राभिटी यहीँ छ, सम्पूर्ण तौल यसैले धानिरहेछ। त्यही भएर दबाव बढ्दै जान्छ, यो हल्का चिरा पर्ने, फुट्ने, तन्किने आदि इत्यादि हुन्छ र पछाडि नसा च्यापिन्छ। अब यसलाई म प्र्याक्टिकली देखाउँदैछु। त्यसमाथि पनि अर्को कारण छ, न्युरिनी। हाम्रो संस्कृति नै रोगी छ भन्छु म। बस्दा, पूजा गर्दा, टोयलेट जाँदा, काम गर्दा हामी न्युरिनी गर्छौँ। त्यो गर्दा के हुन्छ, दुईटा हड्डीले डिस्कलाई अगाडिबाट पेलिदियो। दुईटा हड्डीले अगाडिबाट पेलेपछि पछाडि नसा च्यापिन्छ, यो सर्न पर्यो पछाडि। अब यसलाई म प्र्याक्टिकल रूपले तपाईलाई देखाउन जाँदैछु। अब हेर्नुहोस्, यो हाम्रो भर्टिब्रा भयो, हड्डी, मेरुदण्डको एउटा भाग। यस्ता 33 वटा हड्डीले हाम्रो सम्पूर्ण मेरुदण्ड बनेको हुन्छ र यो डिस्क भयो भने यो माथिको अर्को हड्डी, यो कसरी बसेको हुन्छ, यो स्पाइनल क्यानल जहाँ चाहिँ नसा छ, हामी यो यसरी बसेको हुन्छ र हामीले बस्दाखेरि यो दबिँदै जान्छ। अनि सबैभन्दा खतरनाक निहुरिँदा र निहुरेर सामान उठाउँदा के हुन्छ? निहुरिनु भनेको यही होइन, हेर्नुहोस्, यही त हो नि निहुरिनु भनेको। यसरी निहुरिँदा अहिले हेर्नुहोस्, अहिलेसम्म नसा च्यापिसकेको छैन है त, डिस्कले नसालाई छोएको छैन, च्यापिएको छैन। अब मान्छे निहुरिँदै जान्छ, निहुरिँदै जान्छ, निहुरिँदै जान्छ, निहुरिँदै जान्छ। यसरी निहुरिनु भनेको यस्तो हुनु हो, हेर्नुहोस् है त, दुईटा हड्डी एक आपसमा अगाडितिर जुत्दै जानु, पेल्दै जानु, जसले गर्दाखेरि निहुरिँदाखेरि अब के भयो, यसरी बेसरी निहुरिँदाखेरि डिस्क त मैले भनेको थिएँ लचिलो हुन्छ। अब डिस्कलाई हेर्ने हो भने डिस्क त पछाडि सरेर डिस्कले त सम्पूर्ण रूपमा नसालाई त थिचिसकेको रहेछ त। त्यही भएर बस्दा र निहुरिँदा यो लचिलो डिस्क पछाडि सर्छ र पछाडि हाम्रा नसा च्यापिन पुग्दछन्। त्यही भएर यदि तपाईँ चाहनुहुन्छ तपाईँको नसा नच्यापियोस्, बस्ने काम र निहुरिने काम र निहुरेर सामान उठाउने काम गर्दै नगर्नुहोस्। बस्ने काम छ एकदम मिनिमम बस्नुहोस्, सपोर्ट लिएर बस्नुहोस् है, पोस्चरको एकदम ख्याल राख्नुहोस्, ढाडलाई बलियो बनाउने व्यायामहरू गर्ने गर्नुहोस्। अब बुझ्नुभयो त, बस्दाखेरि दबाब बढेर निहुरिँदाखेरि दुईटा हड्डीले अगाडिबाट पेलेर पछाडि न डिस्क सर्न सक्दो रहेछ, जसलाई चाहिँ हामी डिस्क प्रोल्याप्स भन्ने गर्छौं, अर्थात् डिस्क हर्निएसन हो। यसलाई स्लिप डिस्क पनि भन्ने गरिन्छ र त्यसले गर्दाखेरि नसा च्यापिन सक्छ। यो थुप्रै ठाउँमा च्यापिन सक्छ। हामीले यसलाई हेर्ने हो भने पछाडि सरेर च्यापियो भने पोस्टेरो सेन्ट्रल र साइडमा च्यापियो भने पोस्टेरो ल्याटरल र अझै साइडमा यसरी च्यापियो भने चाहिँ फार ल्याटरल भन्ने गर्छौं। त्यसैले निर्धारण गर्छ तपाईँको डिस्क प्रोल्याप्सले तपाईँलाई कस्तो सिम्टम दिन्छ, कस्तो लक्षणहरू दिन्छ। कसैलाई बस्दाखेरि दुख्छ, निहुरिँदा दुख्छ, कसैलाई उठ्दाखेरि दुख्छ, कसैलाई हिँड्दाखेरि दुख्छ। त्यो फरक फरक ठाउँमा फरक रूपले च्यापिएर भएको। र बुझ्नुहोस्, 95% भन्दा बढी व्यक्तिलाई डिस्क फुस्केर नै नसा च्यापिएको हुन्छ। अनि यसको कारण को हो? हामी आफै हौं। बस्दाखेरि दबाब बढ्यो, निहुरिँदाखेरि दबाब बढ्यो, अनि डिस्क सर्नु हो। अब यहाँहरूले बुझ्नुभयो बस्दा र निहुरिँदा नसा च्यापिँदो रहेछ। यसको लागि के गर्ने त? बस्दै नबस्ने, कामै नगर्ने? त्यसो होइन। काम गर्ने ठिक तरिका छ, पोस्चर मिलाएर काम गर्न पाउनुहुन्छ। मेरा अन्य भिडियोहरूमा हेर्नुभयो भने तपाईँले सामान कसरी उठाउने भन्ने सिक्न सक्नुहुन्छ। ननिहुरिकन पनि सामान उठाउन सकिन्छ। त्यसरी सामान उठाउनुहोस्, शरीरको नजिकै राखेर सामान उठाउनुहोस्, हेभी सामान एक्लैले नउठाउनुहोस्। गरौँ सामान उठाउँदा सधैँ सहयोग लिनुहोस् र ननिहुरिकनै उठाउनुहोस्। अनि बस्दाखेरि सपोर्ट लिएर अर्थात् अथवा ढाडलाई एकदमै सिधा सपोर्ट लिएर पनि ढाडलाई सिधै राखेर बस्ने गर्नुहोस्। यसले तपाईँको मांसपेशी बलियो राख्छ र डिस्क प्रोल्याप्स हुन पाउँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कुनै पनि काम गर्दा भुइँमा ननिहुरी काम गर्नुहोस्, चाहे त्यो झाडु लाउँदा होस्, भाँडा माझ्दा होस्, नुहाउँदा होस्, पूजा गर्दा होस्, ननिहुरिकन गर्ने गर्नुहोस्, ढाडलाई सिधै राखेर है त। सपोर्ट लिएर टेबल वर्क गर्नुहुन्छ, कम्प्युटर वर्क गर्नुहुन्छ भने सपोर्ट लिएर, मजाले सपोर्ट लिएर हल्का पछाडि ढल्केर काम गर्ने गर्नुहोस् है। अनि हरेक 10-15 मिनटमा सानो एउटा ब्रेक लिनुहोस्, फाइल लिन जानुहोस्, फाइल दिन जानुहोस् है, पानी पिउन जानुहोस्, टोयलेट जानुहोस्। हरेक 15 मिनटमा तपाईँले ब्रेक लियो भने तपाईँलाई नसा च्यापिने सम्भावना कम हुन्छ। अनि मेरुदण्डलाई बलियो बनाउने व्यायामहरू डेली गर्नुहोस्। मैले देखेको छु जिम जानेलाई पनि नसा च्यापिया छ, योगा गर्नेलाई पनि नसा च्यापिया छ, किनकि उल्टो व्यायाम गरिरहेछौँ हामीले। मेरुदण्डलाई बलियो बनाउने र स्वस्थ राख्ने व्यायाम त गर्नै सकेका छैनौँ। त्यही भएर यसमा पनि तपाईँले ध्यान दिनुभयो भने तपाईँ नसा च्यापिने रोगबाट बच्नुहुनेछ। नसा कसरी च्यापिँदो रहेछ त बस्दा निहुरिँदा र यसबाट कसरी बच्ने भन्ने सानो आजको भिडियो सहित म आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार।